नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल भाद्र महिनाको 13 गते बिहिबार, वर्षा ऋतु भाद्र कृष्ण पक्षको स्मार्त अजा एकादशी। एकादशी तिथि 3:38 सम्म, उपरान्त द्वादशी तिथि। आर्द्रा नक्षत्र 19:57 सम्म, उपरान्त पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 29 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 गुलागा। सूर्योदय बिहान 5:42 र सूर्यास्त साँझ 6:26। आज स्मार्त अजा एकादशी व्रत। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज स्मार्तहरूको एकादशी व्रत गरिँदै यस दिन भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गरिँदै विधिपूर्वक यस व्रतलाई गरेर रात्रि जागरण बसेमा त्यस्ता मनुष्यका समस्त पापहरू नष्ट भएर अन्तमा स्वर्गलोक प्राप्त हुने धार्मिक विश्वास। बागलुङ नगरपालिका 4 को कुडुले फेदीमा स्थापना गरिएको शालग्राम सङ्ग्रहालयले धार्मिक पर्यटकलाई आकर्षित गर्दै सङ्ग्रहालयका साथै मुक्ति नारायण मन्दिर, मुक्तिनाथ वेद विद्याश्रम र तिरुपति बालाजी धाम समेतको निर्माण। नेवारी समुदायमा मौलिक सांस्कृतिक नाचका रूपमा रहेको हनुमान नाच 9 वर्षपछि पुनः विधिपूर्वक पूजाका साथ सञ्चालन। नाच मार्फत हनुमानले लङ्का घेरेकोदेखि लडाईँ जितेर विजय उत्सव मनाएको भाव र विषयलाई नाचद्वारा प्रस्तुत गर्ने गरिएको आयोजकको भनाई। अब समाचार विस्तारमा। आज स्मार्तहरूको एकादशी व्रत गरिँदैछ। भाद्र महिनाको कृष्ण पक्षको एकादशीलाई अजा एकादशी भनिन्छ। यस दिन भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गर्ने चलन छ। जो मनुष्यले यत्नका साथ विधिपूर्वक यस व्रतलाई गरेर रात्रि जागरण गर्दछ त्यस्ता समस्त पापहरू नष्ट भएर अन्तमा स्वर्गलोकलाई प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। शुद्ध चित्त लिएर यो व्रत बस्दा भगवान विष्णुले सबै दुःखबाट उद्धार गरिदिने तथा यस एकादशीको कथा श्रवण मात्रले पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुने मान्यता पनि रहिआएको छ। एक रिपोर्ट।
भाद्र महिनाको कृष्ण पक्षको एकादशीलाई अजा एकादशी भनिन्छ। यस दिन नेपाल अथवा भारत लगायत विभिन्न मुलुकहरूमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूले व्रत तथा पर्वको रूपमा मनाउने गर्दछन्। यस एकादशीलाई अन्य एकादशी सरह व्रत गर्नुपर्ने नियम र विधि रहेको छ। यस दिन भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गर्ने चलन छ। श्रीहरिको ऋषिकेश भन्नाले भगवान विष्णुले दैत्य तथा राक्षसहरूको वितण्डा र पीडाबाट सुरक्षित रहन ऋषिहरूलाई प्रदान गरेको भूमि हो, जहाँ भगवान विष्णु स्वयंले आफ्नो दैवीय शक्तिसहित उपस्थित भई यज्ञ यज्ञादि र धार्मिक कृत्य सुसञ्चालन गर्नुभएको मान्यता छ। यो दिन शुद्ध चित्त लिएर व्रत बस्दा भगवान विष्णुले सबै दुःखबाट उद्धार गरिदिने र यस एकादशी कथा श्रवण मात्रले पनि अश्वमेध यज्ञको फल प्राप्त हुने मान्यता पनि रहिआएको छ। अजा एकादशीको व्रत कथा। कुन्ती पुत्र युधिष्ठिरले भगवान श्रीकृष्णलाई भाद्रपद कृष्ण एकादशीको नाम र व्रत लिने विधि तथा यसको महात्म्यका बारेमा जिज्ञासा राख्दा भगवान भन्नुहुन्छ, यस एकादशीको नाम अजा एकादशी हो। यो सबै प्रकारका पापहरूको नाश गर्ने एकादशी हो। जो मनुष्य यत्नका साथ विधिपूर्वक यस व्रतलाई गरेर रात्रि जागरण गर्दछन् उनका समस्त पाप नष्ट भएर अन्तमा स्वर्गलोकलाई प्राप्त गर्दछन्। यस एकादशीको कथा श्रवण मात्रले अश्वमेध यज्ञको फल प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ।
बागलुङ नगरपालिका 4 को कुडुले फेदीमा स्थापना गरिएको शालग्राम सङ्ग्रहालयले धार्मिक पर्यटकलाई आकर्षित गरेको छ। यहाँ भारतीय धार्मिक पर्यटकहरू शालग्रामको अवलोकन गर्न उल्लेख्य मात्रामा आउने गरेका छन्। कालीगण्डकी नदीमा पाइने दुर्लभ शालग्रामको संरक्षण र धार्मिक महोत्सवका बारेमा चेतना जगाउने उद्देश्यले 5 वर्षअघि करिब 6 करोड रुपियाँ खर्चिएर सुरुङ निर्माण गरी शालग्राम सङ्ग्रहालयको स्थापना गरिएको थियो। यहाँ सङ्ग्रहालयका साथै मुक्तिनारायण मन्दिर, मुक्तिनाथ वेद विद्याश्रम र तिरुपति बालाजी धाम निर्माण गरिएको छ। 100 फिट लामो सुरुङभित्र स्थापना गरिएको सङ्ग्रहालयमा विभिन्न स्वरूप र आकृतिका 1.25 लाख शालग्राम अवलोकन गर्न राखिएको छ। सङ्ग्रहालयको प्रवेशद्वार कलात्मक शैलीमा बाघको आकृति निर्माण गरिएको छ। एक रिपोर्ट।
कालीगण्डकी नदीमा पाइने दुर्लभ शालिग्रामको संरक्षण र धार्मिक महत्त्वको बारेमा चेतना जगाउने उद्देश्यले 5 वर्षअघि करिब 6 करोड रुपियाँ खर्चेर सुरुङ निर्माण गरी शालिग्राम सङ्ग्रहालयको स्थापना गरिएको थियो। शालिग्राम संरक्षण तथा महत्त्वलाई विश्वव्यापीकरण गर्न सक्रिय स्वर्गीय स्वामी श्रीधराचार्यको नाममा सङ्ग्रहालयको नामाकरण गरिएको स्वामी श्री प्रपन्नाचार्यले जानकारी गराउनु भएको छ। शालिग्राम राख्नको लागि 100 फिट लामो सुरुङ निर्माण गरिएको छ। करिब 40 वर्षदेखि सङ्कलन गरिएका 1.25 लाख शालिग्रामलाई यहाँ संरक्षण गरेर राखिएको छ। सङ्ग्रहालय परिसरमा विद्याश्रम संस्कृति पाठशाला पनि सञ्चालन गरिएको छ। मुस्ताङको मुक्तिनाथ, बागलुङको कालिका र पञ्चकोट भ्रमणमा आउने धार्मिक पर्यटकहरू शालिग्राम सङ्ग्रहालयको अवलोकनमा आउने गरेको तिरुपति बालाजी धाममा बस्ने भक्त दण्डपाणी उपाध्यायले बताउनु भएको छ। हालै मात्र तनहुँमा भारतीय पर्यटक बोकेको बस दुर्घटनामा परेपछि यहाँ आउने भक्तजनको संख्यामा पनि कमी आएको बताइएको छ। सङ्ग्रहालयभित्र कालीगण्डकीको शिर दामोदर कुण्डदेखि त्रिवेणी धामसम्मको एकै ठाउँमा बनाइएको आकृतिले भक्तजनलाई आकर्षित गर्ने गरेको सङ्ग्रहालयका कर्मचारी सृजना शर्माले बताउनुभयो। सङ्ग्रहालयभित्र जानका लागि 100 रुपियाँको टिकट लिनुपर्ने उहाँको भनाइ छ। मुक्तिनाथको यात्रामा आउने धेरै भक्तजन शालिग्राम सङ्ग्रहालयमा आउने गरेको कर्मचारी शर्माले बताउनु भएको छ। करिब 10 करोड रुपियाँ खर्च गरेर शालिग्राम सङ्ग्रहालय वरपरका मठ मन्दिर र अन्य धार्मिक संरचना निर्माण गरिएको छ।
बागलुङमा ऐतिहासिक हनुमान नाच सुरु गरिएको छ। नेवारी समुदायमा मौलिक सांस्कृतिक नाचका रूपमा रहेको हनुमान नाच 9 वर्षपछि विधिपूर्वक पूजा गरी देखाउन थालिएको हो। हनुमान नाच संरक्षण परिषद बागलुङको आयोजनामा नाच प्रदर्शन गरिएको हो। नेवार समुदायको सांस्कृतिक पहिचान बोकेको यो नाच बागलुङमा नेवार समुदायले करिब 350 वर्षदेखि मनाउँदै आएका बताइएको छ। विक्रम सम्वत 2072 पछि यो वर्ष विधिवत रूपमा हनुमान नाच देखाउन सुरु गरिएको परिषदले जनाएको छ। एक रिपोर्ट।
हनुमान नाच संरक्षण परिषद बागलुङको आयोजनामा नाच प्रदर्शन गरिएको हो। नेवार समुदायको सांस्कृतिक पहिचान बोकेको यो नाच बागलुङमा नेवार समुदायले करिब 350 वर्ष पहिलादेखि देखाउँदै आएका छन्। 3, 5, 7 र 9 गरी बिजोड वर्ष पारेर नाच नचाउने प्रचलन रहेको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। बजारको नारायण चोक स्थित नारायण मन्दिरबाट विधिपूर्वक पूजा गरी हनुमान नाच सुरु गरिने यो नाच विभिन्न चोक र गल्ली हुँदै बजार परिक्रमा गर्ने प्रचलन छ। अहिले सुरु भएको नाच विभिन्न समयमा बजारका टोल र गल्लीहरूमा देखाउँदै चैत महिनामा पूजा विधि गरी समापन गर्ने प्रचलन रहेको छ। पाका पुस्तासँगै युवाहरू पनि हनुमानको भेष पहिरेर नाचेका छन्। मृदङ्गा र झ्यालीको तालसँगै अखडामा लौरो समाएर युवाहरू सोही तालमा लौरो झुकाउँदै नाच्ने गर्दछन्। नयाँ पुस्तामा हनुमान नाचका बारेमा ज्ञान, कला र सिप सिकाउन एक महिना अघिदेखि तालिम तथा प्रशिक्षण दिएको बताइन्छ। नाचका लागि 13 जोडी हनुमानको भेषमा सजिएका करिब 50 देखि 60 जना कलाकार आवश्यक पर्ने बताइएको छ। यसपालिको हनुमान नाचमा नयाँ पुस्ताको उल्लेख्य सहभागिता रहेको भनाइ छ। भदौको पहिलो मंगलबार हरेलो परेकाले दोस्रो मंगलबारदेखि नारायण चोकमा हनुमानको मूर्ति प्रतिस्थापन गरी पूजा विधि गरेर नाच सुरु भएको प्रधान कजी श्रेष्ठले बताउनु भएको छ। विभिन्न 10 तालमा यो नाच नाच्ने गरिन्छ। धेरै कलाकारहरूको आवश्यक पर्ने हुँदा हनुमान नाचका लागि करिब 9 देखि 10 लाख रुपियाँ खर्च हुने परिषदका अध्यक्ष श्रेष्ठको भनाइ छ। पूजाआजा, पोसाक, वाद्य यन्त्र लगायत सामग्री व्यवस्थापनमा पनि खर्च बढी हुने उहाँ बताउनुहुन्छ। नाच सञ्चालनका लागि प्रधान कजी, व्यवस्थापक, उपप्रधान कजी, कजी, पुजारी, वाद्यवादक, कलाकार लगायत आवश्यक पर्दछ। देवालय सलामी 6 ताल, 8 ताल, 12 ताल, 24 ताल लगायत गरी 10 तालमा कलाकार नाच्ने गर्दछन्। पुच्छरसहित हनुमानको भेष पहिरिएका कलाकार एक आपसमा लौरो जुधाउँदै मृदङ्ग र झ्यालीको तालमा नाच्दा बजार नै गुन्जयमान भएको छ। हनुमानले लङ्का घेरेकोदेखि लडाईँ जितेर विजय उत्सव मनाएको सम्मका भाव र विषयलाई नाचद्वारा प्रस्तुत गर्ने परम्परागत प्रचलन छ। हनुमान नाच उत्पत्ति भएको भक्तपुरमा लोप भए पनि बागलुङमा भने नेवार समुदायले नाचलाई जीवित राखेको नेपाल भाषा मकाखलको अध्यक्ष मुकेश राज राजभण्डारीले बताउनु भएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज स्मार्तहरूको एकादशी व्रत गरिँदै यस दिन भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गरिँदै विधिपूर्वक यस व्रतलाई गरेर रात्रि जागरण बसेमा त्यस्ता मनुष्यका समस्त पापहरू नष्ट भएर अन्तमा स्वर्गलोक प्राप्त हुने धार्मिक विश्वास। बागलुङ नगरपालिका 4 को कुडुले फेदीमा स्थापना गरिएको शालग्राम सङ्ग्रहालयले धार्मिक पर्यटकलाई आकर्षित गर्दै सङ्ग्रहालयका साथै मुक्ति नारायण मन्दिर, मुक्तिनाथ वेद विद्याश्रम र तिरुपति बालाजी धाम समेतको निर्माण। नेवारी समुदायमा मौलिक सांस्कृतिक नाचका रूपमा रहेको हनुमान नाच 9 वर्षपछि पुनः विधिपूर्वक पूजाका साथ सञ्चालन। नाच मार्फत हनुमानले लङ्का घेरेकोदेखि लडाईँ जितेर विजय उत्सव मनाएको भाव र विषयलाई नाचद्वारा प्रस्तुत गर्ने गरिएको आयोजकको भनाइ। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। यहाँको हरेक पल शुभ रहोस्। नमस्कार।